यहाँनिर यसरी राखेको छु मैले चाहिँ, मजाले सुकाइराखेको छु। अब एकछिनपछि भन्दा पनि भरे बेलुका बेलुकाखेरि चाहिँ हामी लान्छौँ यो। अहिले चाहिँ अब यहाँ घाँसहरू काट्ने यताउता गर्नुपर्ने छ। म चाहिँ अहिले भैँसी हेर्नु झरिराखेको छु। यहाँनिर भैँसीहरू भुकाइराखेको छ, हजुरहरूले देख्नु सक्नुहुनेछ। ल हेर्नुहोस्, कान्छा भाइ र म चाहिँ यहाँनिर घाँस काट्न आएको छौँ अहिले। भाइ यहाँनिर काट्दैछ, चाहिँ त्यहाँनिर तान्दैछ, तानेर त्यहाँ यता लिएर चाहिँ काट्ने सल्लाह भएर चाहिँ। सुषमा हिँडेको हो। यहाँ चाहिँ कोदो केलाउनु हुँदो रहेछ मेरो साली नानी र बहिनीले चाहिँ।
गएन चाहिँ उँधो हुँदा छ गाह्रो मलाई क्या।
ल भाउजू चाहिँ यहाँ गफ गर्दै चामल केलाउनु हुँदो रहेछ।
बिहे बिहा छ हेर नि।
बिहे बिहे रहेछ। कहाँबाट ल्याउनु भएको? 22वटा। हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले यहीँ हाम्रो घरको सुकुवाबाट सुरु गरेको छु हजुरहरूसम्म ल्याउनुको लागि। अनि आज चाहिँ 10 बजिरहेको छ। 10 बजीदेखि चाहिँ मैले भिडियो सुरु गरिरहेको छ एक्लै बसेर। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट्स हेरेर चाहिँ थाहा पाइसक्नुभयो होला। अनि हाम्रो छोराको हिजो कार्य थियो, छोराको कार्यको थालभाँडाहरू ल्याएको थियौँ हामीले। थालभाँडाहरू चाहिँ अलिक जुठो भएर हामी चाहिँ माझेको छैन अहिले। घाम आइसकेपछि चाहिँ माझ्नु पऱ्यो भनेर हामीले राखिराखेको थियौँ। अनि हामी चाहिँ तिनीहरू नै काम गर्नेछु। हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला है त। अनि अन्तिमसम्म हेरेर माया, साथ, support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला है त। अनि हामी चाहिँ माझेर भरे बेलुका बेलुकाखेरि पुऱ्याउनेछौँ। अनि भाँडाहरू चाहिँ त्यतै अलपत्र भएर बसिरहेको छ, हजुरहरूले हेर्नु सक्नुहुनेछ। त्यतातिर घाम पनि एकदमै धेरै लागिरहेको छ। ल अब चाहिँ हामी खाना खानुतर्फ लाग्दैछौँ। कान्छा भाइले यहाँनिर पस्किँदैछ खाना चाहिँ। अनि आपा चाहिँ माथि नै भाइ बुहारीकोमै खाने भन्नुहुन्छ जहिले पनि। अब त्यहाँ चाहिँ अहिले किनभने अलिकति टाढो छ झर्नु पर्ने, गोरुहरू माथि नै निकालिराखेको छु। अस्ति नै हजुरहरूले देखिसक्नुभयो होला भाइहरूकोमा माथि जोतेको भिडियोहरू आइसक्यो होला, भाइले लगाइसक्यो भनौँ न। अनि माथि नै खानुहुन्छ। अनि हामी चाहिँ यहाँनिर तिनजना खाँदैछौँ अहिले। अनि आमा अनि बुढी चाहिँ काठमाडौँतिरै हुनुहुन्छ। अब 6-7 गतेतिर बाटो लाग्छ, त्यसपछि चाहिँ हामी सँगै नै भइन्छ, फेरि सँगै बसेर सँगै खाइन्छ। हेर्नुहोला हजुरहरूले अन्तिमसम्म हेरेर माया, साथ, support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नु होला है त। कान्छा भाइले खाना तरकारी बिहानको पकाउँछ, बहिनीले बेलुकाको। अनि भाइले चाहिँ यहाँनिर खानाहरू पस्केर तयारी साथमा चाहिँ अब कान्छा भाइहरू पनि खानुतर्फ नै लाग्छ। ल हेर्नुहोस् हातुको। ल अब चाहिँ भाइले पस्किसकेको छ। अनि अब बहिनीले चाहिँ चम्ची धुरो ल्याउँदैछ। एउटा काँटा पो लिएर आएछ। भाउजू यहाँ बाहिरबाट हेर्नुहुँदैछ। भाउजू, के को तरकारी छ? मासु हो? ल म तिमीहरू खाऊ न पहिला, अनि म खान्छु। तिमीहरू खाऊ, मजाले बसेर यसो खाऊ त। अनि बाहिरको भाँडाहरू मस्काउनु पर्छ जे भएको पावर निकालेर है।
डह्रो है केटाकेटी हो, भाँडा माझ्नु भाइ।
ल बहिनी चाहिँ यहाँनिर केटाकेटी हो भन्दैछ।
सानो चाहिँ मान्छे मलाई नानाकै लागिरहेको थियो टिकटक गरेर, टिकटकमा।
को जस्तो? साइला जस्तै।
दाजै र मेरो मात्र बाँकी।
मान्छेहरू खान नपरेको भइन्छ है, म जस्तै पनि, साइला जस्तै पनि
रे। माइला खोली काठमाडौँ जाँदा त्यस्तै थियो नि। अर्को पाइप कहाँ
एउटा ठुलो जाली काट्नु।
पाइपै थिएन त।
अब चाहिँ हामीले भाँडाकुँडाहरू पनि लगेर धोइसक्नु लाग्यौँ। दाजुले त्यहाँनिर अलिकति पखाल्नु हुँदैछ। त्यति सकेपछि यो धोइसकिन्छ है त, मजाले धोइसकेको छ। यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले। बहिनी त्यहाँनिर हात धुँदैछ अनि अरू थाल भाँडाहरू पर राखिराखेको छ। ल हेर्नुहोस्, दाजुले चाहिँ पर लगेर राख्नुहुन्छ। हामीले चाहिँ यहाँनिर 40वटा थाल अनि दुईवटा झ्याँगा अनि जग दुईवटा, बाल्टी दुईवटा, डाडु एउटा, पुनिङ एउटा लिएको थियौँ। ल, यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले। अनि छोप्ने टगारी एउटा। ल, हेर्नुहोस् हजुरहरू, यसरी हामीले चाहिँ यहाँ ठिक पारिराखेका छौँ होइन। यहाँनिर यसरी राखेको छु मैले चाहिँ, मजाले सुकाइराखेको छौँ। अब एकछिनपछि भन्दा पनि भरे बेलुका बेलुकाखेरि चाहिँ हामी लान्छौँ यो। अहिले चाहिँ अब यहाँ घाँसहरू काट्ने यताउता गर्नुपर्ने छ। अनि दिउँसो काम सकेर चाहिँ यो पुऱ्याउनु सट्ट पारेर लानेछौँ है त हामी। म चाहिँ अहिले भैँसी हेर्नु झरिराखेको छु। यहाँनिर भैँसीहरू भुकाइराखेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, हाम्रो चाहिँ राँगा यत्रो यत्रो भइसकिरहेछ, यत्रो भइसकिरहेछ, पल्लो जत्रो हुनु लागिरहेको छ यो।
ल हेर्नुहोस् हजुरहरूले, पारा चाहिँ यो राँगा चाहिँ चर्न थाल्यो। एउटा चाहिँ पर पानी खानु गइरहेको छ। कान्छा भाइ र म चाहिँ यहाँनिर घाँस काट्न आएको छौँ अहिले। भाइ यहाँनिर काट्दैछ, देख्न सक्नुहुनेछ हजुरहरूले। कि डङ काट्दैछ। यो दुईवटा बाँस चाहिँ हामी काट्नुपर्ने छ। यो चाहिँ अर्को पनि काट्नुपर्ने त रहेछ, तल झम्मै झर्सकेर यहाँको। एकछिन है, एकछिन है, यसले डिस्टर्ब गर नि त। यहाँ यो पनि काट्दै त हो त्यो। लर्केको छ यो चाहिँ। भाइलाई यताको घाँसहरू बाँसको काट्नु सिकाउँदैछु। अर्को यताउतापट्टि काट्न, यिनीहरू बाँसको चाहिँ ठ्याक्क यताको चाहिँ। पल्टिन्छ है। ल, काटिसकेको छ भाइले यो चाहिँ। उयो अर्को उता ठेल्ता हो त्यो त। फेद उता सार त परबाट। त्यसले अर्काको हो। पहिले उता हो त्यो, फेद उता पार त। हो त्यसरी। ल। सकिँदैन त। उद्द हो। उचालेर। ल, अब चाहिँ यहाँ झरिसकेको छ है, देख्न सक्नुहुनेछ हजुरहरूले। अब यहाँ अर्को। ल, यसरी अल्झेको छ, अब त्यो काट्नु पर्नेछ।
पहिले घाँस काटौँ है।
पहिले उ गर, अर्को पनि ढाल्न।
अप्ठ्यारो हुन्छ।
कान्छा भाइले चाहिँ यहाँ घाँस पनि काट्नु सुरु गरिसकेको छ है। ल, भाइले चाहिँ यहाँ काट्दैछ, झुम्की झम घाँस चाहिँ देख्न सक्नुहुनेछ हजुरहरूले। भाइले चाहिँ त्यो टुप्पी यतापट्टि तानेर ल्याउँदैछ, भित्रपट्टि छिराई कोटपट्टि। त्यसो भए यहाँ सक्छ? म नभए आउँछु। अझै, अझै यता भित्रपट्टि लिएर ठक्क पार त। यताबाट लिए अनि यस्तो लगा त। ल, भाइले चाहिँ तान्दैछ है।
हुँदैन।
हुँदैन?
हुन्छ त यहाँ।
ल, ठिक छ। त्यसो भए अब यहाँ माथि पसेर खसाउनुपर्छ। यो चाहिँ त्यहाँनिर तान्दैछ। तानेर त्यहाँ यता लिएर चाहिँ काट्ने सल्लाह भएर चाहिँ भाइले तानेर रोडीबाट यता ल्याउँदैछ है त। ल हेर्नुहोस्, म आउँछु नभए, आउनुपर्छ? हो कि त।
ल अब चाहिँ हामी घरतिर हिँडेको। भाइले चाहिँ ठुलो भारी झन्डै लडायो, भाइले चाहिँ दुईवटा बाँसको घाँस बोकिराखेको छ। ल हेर्नुहोस्, भाइले चाहिँ यत्रो घाँस बोकेर हिँड्दैछ है कान्छा भाइ चाहिँ। यहाँ चाहिँ हाम्रो दाजुहरूको पोखरी छ, माछा पोखरी यत्रो छ, टक्क हेर्न सक्नुहुनेछ हजुरहरूले। तर माछा चाहिँ खासै देखिँदैन रहेछ घामले टल्केर यहाँनिर। अनि त्यहाँनिर चाहिँ हाम्रो तिम्माको मन्दिर हो। हाम्रो तिम्मा पनि भगवती हुनुहुन्छ, भगवतीको धामी। अनि त्यही भएर यहाँ मन्दिर बनाउनु भइरहेछ सानो चिटिक्कको। अनि यहाँनिर हाम्रो बाबेहरूको माछा छ यहाँ पनि। यहाँ चाहिँ देखिन्छ होला कि देखिँदैन त, हेर्नुहोस् त, धमिलिएको रहेछ अलिअलि, माछाले नै धमिलाउँदो रहेछ। ल हेर्नुहोस्। सुसमा हिँडेको हो, फिर्किँदै हेर्दै फिर्किँदै हेर्दै फिर्किँदै हेर्दै कुकुर चाहिँ त्यहाँ मजाले खेल्दैछ है।
भिडियो बनाएको। हाई, हामी यहाँ भिडियो हाल्न आएको एकैछिन। माथिबाट मेरो घर चाहिँ माथि छ। अनि दाइलाई भनेर दाइसँग झरिरहेको छु, एकछिन भिडियो हालेर जानु पर्यो भनेर। त्यही हो। यहाँनिर थोरै म चाहिँ यहाँ यो थम्बनेल पनि क्रिएट गर्दैछु। समय छैन है, समय नभएपछि सदुपयोग गर्दै गर्दै हल्का।
हामी दुईजना झरेको छौँ मैले, अनि हाम्रो चाहिँ माथिबाट बिक्की पनि झरेको थियो पछाडि। अनि यहाँनिर एउटा फेरि सानो बच्चा कहाँबाट आएको रहेछ, अनि दुईवटा खेल्दैछ मजाले त्यहाँनिर देख्न सक्नुहुनेछ। अनि म चाहिँ यता घाँस काटेको, टाउकोहरू पनि हिल्दै डुलै डुलो भइरहेछ। ल हेर्नुहोस्, हाम्रो चाहिँ घाम पनि डुब्ने डुब्ने बेला भइरहेको छ, यस्तो छ। यहाँ चाहिँ कोदो केलाउनु हुँदो रहेछ मेरो साली नानी र बहिनीले चाहिँ मजाले केलाउनु हुँदो रहेछ कोदो चाहिँ। कतिखेर यो कुट्नु भएको?
भन भन 1 बजी अलिक छिटो सकेको।
ए, दुईजनाले नै कुटेको? को कसले? ए ल ठिक छ, चारजनाले। कोदो चाहिँ निफाउनु आउँदो रहेछ नि त। अनि बुनुलाई अनि हाम्रो मेरो सालीलाई आउने रहेछ मजाले निफाउनु चाहिँ। अनि यहाँनिर कोदोहरू निफानिरहेको छ। हामी चाहिँ यहाँ एकछिन वाइफाई चलाउनु झरिरहेको थियौँ, ठ्याक्क यहाँनिर देखेर थोरै भिडियो गर्नु मन लागेर मैले गरिरहेको छ। हेर्नुलाई त हजुरहरूले। यिनीहरू कुट्नु भएको कि कहाँ कुट्नु भएको यो कोदो चाहिँ? यहीँ यही सिकुवामा?
हजुर।
ए मेरो भदैनीहरू उहाँ चाहिँ दुईजना हुनुहुन्छ, भर्खरै स्कुलबाट आउनुभएको हो। ल हेर्नुहोस्, अझै बाँकी चाहिँ रहेछ केलाउनु निकै नै, आज अलिक सक्नुहुन्न रहेछ।
गएन चाहिँ उँधो हुँदा छक्काएर मलाई क्या।
ल भाउजू चाहिँ यहाँ गफ गर्दै चामल केलाउनु हुँदो रहेछ है।
चामल केलाएको नि। बिहे बिहा छ हेर नि।
बिहे बिहे रहेछ, कहाँबाट ल्याउनु भएको?
तल रमिलाहरूको बारे।
ए भाउजू चाहिँ पक्कु कोट लाएर जाडोमा।
अनि जाडो कति साह्रो हुन्छ त, के गर्नु त।
पर केटो चाहिँ के गर्दैछ?
ग्यास्ट्रिक छ फेरि। के गर्नु? यतिको चान्चिने भएन।
ल यहाँ चाहिँ खुट्टे खुट्टे चढेर हिँड्दैछ।
हेरौँ त झर्न सपरको
के ल लड्छ होला यो, नकुद्नु हौ, यस्तोमा त लडिन्छ।
चप्पलको निस्किहाल्छ
चप्पलको। ल खुट्टैमा जाँदैछ है। लड्छ होला, जा लड्छ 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 लड्छ। ल भाइ अब यो थाल भाँडाहरू लैजानु पर्ने भयो। हो ठिक्क पारेर गनेर 40वटा थाल छ। दुईवटा झाँगा तिनीहरू त हराउँदैन, त्यो दुईवटा, त्यो दुईवटा, त्यो दुईवटा ठिकै छ सबै।
11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22।
22वटा।
23, 24, 25, 26, 7, 8, 30, 31, 34, 35, 26, 27, 28, 40। कतिवटा थियो?
40वटा थाल, पुनिङ डारो दुईवटा, अनि जग दुईवटा, अनि ढकनी दुईवटा, अनि बाल्टी दुईवटा, त्यति हो।
दुईवटा झाँगा?
दुईवटा झाँगा। लाग्यो है भाँडा पुऱ्याउनु। सबैजनालाई बिदा माग्दै घाँस लाएर अनि चारो लाउनु है मजाले पारेर टक्क। हामी अब हिँड्यो। कुकुर पनि हिँड्दैछ, यसलाई चाहिँ के बोकाउँ हौ, यसलाई नबोकाउँ होला। हाम्रो दाइ पनि यता हिँडिरहेको छ टाउकोमा बोकेर झ्याँगा चाहिँ। हेर्नुहोस्। अनि म चाहिँ यता हिँड्दैछु, मैले चाहिँ डोकोमा बोकेर। हेर्नुहोस् हजुरहरूले।
हाम्रो संस्कार यस्तै हो, सानोतिनो भाँडाकुँडा यसो सबै उयो गरेर भेला गरेर हामी सबैले यसरी हिँड्दैछौँ। भोलि पर्सि बच्चा हजुर हाम्रो यो संस्कारलाई हामीले नछोडौँ भनेर हामी यसरी डोको नाम्लोमा बोकेर हिँड्दैछौँ। यो हामीले मात्रै होइन, हाम्रो बच्चा बच्चीले पनि नबिर्सोस्।
नबिर्सोस् भनेर हामी पहिलादेखिकै छोडेको छैन। रातो घाम भइसक्यो अब चाहिँ, योतिर देख्नु सक्नुहुनेछ। भाइ मम्मीहरू कता गयो? भाइ बल खेलेको? ए यहाँ मम्मीहरू छैन भाइ? छैन। यो हामीले थाल भाँडा लिएको थियौँ, कहाँ राखिदिनु पर्ने? भाइलाई दिँदा हुन्छ? कहाँ? ओ हिँड ल भाइ जाउँ। ल भाइले हेरिदिनु है त्यहाँ। दुईजना फुटबल खेल्दैछ भाइहरू चाहिँ यहाँ।
हुन्छ हुन्छ।
आम्मा खतरा हान्दो रहेछ नि त। फेरि एकजना हाम्रो दाइ पनि यहाँ बाल्टी झ्याङहरू बोकेर सट्ट पारेर चाहिँ होइन त बुनु। ल हेर्नुहोस्, हामीले यहाँ लिएर पनि आइसकेको छौँ। ल हेर्नुहोस्, यहाँ राखेको छु। ल भाइ खतरा। यहाँ हामीले चाहिँ सामानहरू ल्याइसकेको थियौँ। यहाँ ठुलो मान्छे चाहिँ रहेनछ।
अनि बुझाउने हाम्रो सल्लाह भयो।
मसिनो। भोलि भए पनि अहिले अब अहिले भरे तपाईँ रहनु भने भरे यसो एकछिन आइदिनु न त है।
हुन्छ।
यसो
दुईवटा झ्याँगा होइन?
हजुर दुईवटा झाँगा। म बाल्टी दुईवटा,
बाल्टी कतिवटा? 40वटा नि?
थाल 40, यो छोप्ने यो के भन्छ यो ढकन दुईवटा।
ढकन।
अनि
एकछिन है त। यो दुईवटा झ्याँगा।
दुईवटा हो, त्यो दुईवटा भयो।
यो दुईवटा बाल्टी होइन?
दुईवटा के जग दुईवटा।
यसको फेरिको जग कतिवटा छ? दुईवटा। थाल 40वटा हो।
थाल 40।
भोलि गनौँ ल, डाडु दुईटा हो, एउटा डाडु एउटा पुन्यु।
हो, हो, त्यति दुईटा हो।
यसो गर्दा सबैजना यहाँ हौँ, बच्चाहरू मात्रै छ, ठुलो मान्छे नभएको हुनाले भोलि नै हामी आएर बुझाउँ, अथवा सकभर म अहिले भरे आएर बुझाउन सक्छु।
अहिले भरे आउनु न है तपाईँ। ल, 40 ठ्याक्कै छ।
40वटा। अझ पनि गनेर देखाउँ।
गनेर देखाउँ।
होइन?
उ यहाँ पर खाटमा राखौँ न त थाल चाहिँ। ल। ल, यहाँ त देखाउँ त।
एक,
दुई छ त्यो। चार भयो। यहाँ चारवटा छ।
तिन,
पाँच।
चार, पाँच, छ, सात, आठ, नौ, 18वटा भयो है।
18वटा भयो।
नौ, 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 नौ।
10,
10, 11, 12, 13,
14,
15, 16, होइन त? 17, 18, 19,
20 हो ठ्याक्कै।
20 दुना 40।
40वटा छ है। ल, हजुर, 40वटा लगेको। ल भाउजू, मान्छे रहेनछ यहाँ।
मान्छे छैन।
के गरौँ त?
नभएको कारण के गर्नु?
के भाउजू हुनुहुन्छ?
भोलि मात्रै बुझाऊ कि
होइन, राख्नु।
राख्दा हुन्छ? ल, 40वटा छ, भाउजूले पनि देख्नुभयो नि।
राखिदिँदा हुन्छ नि।
यो यिनीहरू पनि यति लिएको छौँ, यो मैले भिडियो पनि गरिराखेको छ।
तपाईँहरूको घरमा अलिकति माथि पस्नु चाहिँ हामीलाई अप्ठ्यारो भयो।
यो मेरो हात दुखेर के भयो, के भयो?
ल, हाम्रो भाउजूले सहयोग गर्नु हुने भयो। अब एकैचोटि हामी सकेर मात्र जाने भयो है त। ल, उहाँ यतापट्टि।
कहाँ राख्ने भाउजू?
जहाँ भए पनि यहाँ जिम्मा दिँदा भइगयो नि।
यो यसो तपाईँहरू पनि जान्न सक्छ मात्रै, यो सहयोग गर्नु चाहिँ हात दुखेर के भयो, के भयो?
त्यसो भए
माथि पसेर देखाउन, हामी दिइहाल्छौँ।
हामी दिन्छौँ, भाउजू माथि जानुहोस् न है।
होइन त?
यो हात पनि खै के भयो आज?
बिस्तारै अलिअलि ठिक्क ठिक्क लानु न।
कि हिजो बेलुकी के माइलासित जुझ्यौ त?
हाम्रो दाजुले यहाँ भाउजूलाई जिस्काउनु हुँदैछ है, फटा।
कि जुझ्यौ? यहाँ समाउ।
माथि, माथि पस्नु, माथि पस्नु न।
बा, माइलासित जुझ्दाखेरि बा हात भाँच्छौ। यो गर्नु पर्दैन, यतै।
ल, दाजुले चाहिँ यहाँ राख्नु हुँदैछ। म यो हो त्यो बस्नु दाजु, म यहाँबाट सर्कल गर्छु। ल, दुईटा छ है। अनि यो बाल्टी दुईटा।
बाल्टी पनि।
दुईटा। अनि यो दुईटा।
डाडु पुन्यु। अरे, 8 बजी खाँदैछ हाम्रो भाइ, यो भतिजो अलिकति ख्याल गर। ए।
ल, यहाँ अब राम राम राम, बज्यो नि त धेरै।
झ्यागा।
झ्यागा। दुईटा छ।
ल, यहाँ दुई तताउनु है। भरे भोलि भोलि भैँसीको होइन, मान्छेको तताउला नि फेरि।
ल है दाजु, के के हो? ल। म चाहिँ घरतिर जाँदैछु डोको बोकेर टक्क पाराले यसरी हजुरहरूले देख्न सक्नुहुनेछ। अनि थालहरू पनि पुऱ्याइसक्यौँ। अनि अब चाहिँ भिडियो पनि सकिदिनु पर्ने हुन्छ, लगभग रात परिसकेको छ। रातो घाम चाहिँ त्यहाँनिर पुगिरहेको छ। त्यस्तो भएर अब चाहिँ मेरो फोनले पनि खासै देखाउँदैन, अलिक मधुरो छ। अनि म चाहिँ यहाँ डोको बोकेको छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म। हस् त, धन्यवाद, बाई बाई।